रातमाटे जाने बाटो, रातमाटे आउने बाटो। ए पर चौकबाट उकालो लागेपछि चाहिँ खोटाङ बजार।
त्यसरी ए उसो भए ठिकै छ त नि भन। मैले हाम्रो धामीलाई मैले केही कुरो भनिनँ। धेरैचोटि काम कार्य गरियो, धेरैचोटि हिँड्यो, मैले त्यो कुरो।
ल यहाँ खोटाङ बजारदेखि आउँदै गरेको अवस्था। कुमार दाइ। दामी ए। अब चाहिँ रातमाटे लाग्यो।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अबको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा हाम्रो आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि म दियो बालेर उद्घाटन गरिदिनु हुनका लागि म हाम्रा आजको प्रमुख अतिथि खोटेहाङ गाउँपालिकाका अध्यक्ष श्री उदिम बहादुर राई मुक्तिज्यूलाई म आजको हाम्रो यस कार्यक्रममा दियो बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र यसमा हाम्रा कार्यक्रमको अध्यक्षले साथ दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तिम्रै मुक्ति भनेको त मुक्ति पार्टी मुक्ति हो, मुक्ति के मुक्ति ए
यसै गरी हाम्रो यस वंशावली पुस्तक वितरण कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म छोटो मन्तव्य राख
मेरो भतिज शेखरज्यू, नामछोर्पा पाछाको प्रथम चाहिँ वंशावली पुस्तक लोकार्पण तथा वितरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि खोट्याङ गाउँपालिकाका सम्माननीय अध्यक्षज्यू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथिहरू, अनि मैले त उहाँहरूलाई चाहिँ धेरै सम्मान गरे जस्तो लाग्छ होला, तर उहाँहरूभन्दा पनि धेरै सम्मान मैले उहाँहरूलाई गर्छु जसले के अरे मेरो साइनो अनुसार चाहिँ बाजे बोजूहरू जो जो पर्नुहुन्छ उहाँहरू जो अत्यन्तै अस्तव्यस्तको साथ यहाँनिर आउनु भएको छ यो कार्यक्रममा, उहाँहरूलाई पनि सम्झेको छु मैले। काका काकी, दिप्पा तिम्मा सबैप्रति अनि छोरी ज्वाइँ दिदी भेना सबैप्रति मेरो सम्मान छ। सँगै हाम्रो जातसँग रहेर पनि बाहिरी रूपले चाहिँ कोही थिङ्गा पाछा भइएला, कोही नाप्छोर्पा भइएला, कोही चाहिँ अब अर्को पाछा भइएला, उहाँहरू जो जो हाम्रो एउटा सामान्य परिपत्रको आधारमा आइदिनु भएको छ, मैले देखिरहेको छु हिमाल दाई, उहाँहरू सबै जो जो पाछाहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो नमस्कार छ। सँगै अर्को कुरा, जो आफ्नो जातिभित्र पनि हुनुहुन्न तथापि पनि यो छातीभित्र हुनुहुन्छ र तपाईँहरू जसरी चाहिँ नामछोर्पाको एउटा व्यक्तिगत त्यो प्रोग्राम मात्रै होला भनेर चाहिँ होइन, यो बृहत रूपमा रहेछ भन्ने हिसाबले जसरी बुझेर आउनु भएको छ, म सबै बाहिरी जाति साथीहरू जो जो आउनु भएको छ, मेरो बाजे बोजू कोको काका अङ्कल सबैप्रति मेरो व्यक्तिगत तर्फदेखि र यो नाप्छोर्पा पाछाको तर्फदेखि मेरो हार्दिक नमस्कार। ए सेवा। समय र सन्दर्भ फरक भइराखेको छ। अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो के अरे बडा कार्यालयमा तुरुन्तै चाहिँ म त्यो एउटा शिविरमा जानुपर्ने छ, त्यसो भएको हिसाबले म त्यहाँनिर नपुगिकन हुँदैन हो। हाम्रो
यति छौँ है, देख्नुभयो?
अब राइस किङ उहाँ नै हुनुहुन्छ अध्यक्षज्यू, उहाँ हाम्रो, उहाँले पनि केही शुभकामना दिँदै हुनुहुन्छ होला।
ल ल ल, राख्छु है त, अब अहिले भरे बोलौँ ल। राम्रो गरी देखियो नि।
त्योभन्दा पछाडि अर्को कुरा के छ भन्दाखेरि धेरै धेरै वृद्ध मान्छेहरू हुनुहुन्छ, भरे बहस होला, छलफल होला, यो भाषण र भूषणको कुराहरू सबैभन्दा ठुलो कुरा नगरौँ।
ए ऊ उहाँ फोटो खिच्दैछ अहिले, व्यस्त छ र
मैले खालि मात्रै शुभकामना के दिन चाहन्छु भनेदेखि म पनि एउटा नामछोर्पा वंशावलीको एउटा वंश भएको हिसाबले जो जो आउनु भएको छ र जस्तो जस्तो दुःखको परिवेशमा आउनु भएको छ तपाईँहरू सबैलाई स्वागत छ, म यो धन्यवाद दिन चाहन्छु।
जति पनि छ बोल्ने बोल्नु ल।
र दोस्रो कुरा, अब हामीसँग जे छ जस्तो छ त्यो एउटा चाहिँ के हो भन्दाखेरि प्रसादी हो, त्यो प्रसादी ग्रहण गरेर जानुहोला एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि यहाँ मैले देखिरहेको छु धेरै ज्येष्ठ मान्छेहरू हुनुहुन्छ। हामी त के भाषण गर्नु त जसलाई पनि आउँछ, त्यो माइक पक्रिनु बित्तिकै गीत पनि गाउन आउँछ। यहाँ धेरैजना मान्छेहरूलाई नाप्छोर्पाभित्र गीत गाउन आउँदैन र आइहाल्छ नि त। तर हामीले सुन्नुपर्ने कुरा के हो त भन्दाखेरि ज्येष्ठ ज्येष्ठ जो जो यहाँनिरको नामछोर्पाभित्रको नागरिकहरू हुनुहुन्छ उहाँहरूले भोगेको दुःख र उहाँहरूले भोगेको पीडा र उहाँहरूले दिएको शिक्षा हामीले लिनुपर्नेछ र ग्रहण गर्नुपर्नेछ। त्यही मात्रै ठुलो कुरा हो। त्यसो भएको कारणले जो जो कोही हङकङदेखि आउनु भएको छ आदरणीय, कोही सिङ्गापुरदेखि आउनु भएको छ, हामी त आखिरी त आफ्नो दुःखको कारणले गर्दाखेरि हिँडेको थियौँ होला। अहिले आफूको तरिकाले सुख पनि बदलियो होला, दुःखमा छिर्ने मान्छेहरू सुखमा बदलिएको होला, सुखमा बसेको मान्छेहरू दुःखमा बदलिएको होला, तर हामी नाप्छोर्पा एक हौँ, एक हौँ, एक हौँ। र यो कस्तो हो भनेदेखि अब म अन्तिम अन्तिममा आइरहेको छु, हतार पनि नगर्नुहोस्, अरू अतिथिज्यू प्रमुख अतिथिज्यू अलिक हतारी राख्नु भएको छ। हाम्रो कस्तो हो भनेदेखि हामी त त्यो एउटा ठेकाभित्रको चाहिँ मही पारेको मन्दनी जस्तो हो। हाम्रो बिचमा चाहिँ घम्सा घम्ची हुन्छ, बहस हुन्छ, छलफल हुन्छ र अन्तिममा हामीले एउटा लक्ष्य प्राप्ति गर्नको निमित्त अर्को 2 वर्ष पछाडि फेरि देउरालीमा हुन्छ कि अथवा भदौरेमा हुन्छ अथवा के अरे त्यो पारी जन्ते ढुङ्गाको चाहिँ वाचिपालामा हुन्छ, त्यहाँ हुन्छ, तर त्यो लक्ष्य हामीले पुरा गर्नुपर्छ भन्ने दृढताको साथ हामी अगाडि बढ्नुपर्छ। हामी सबै एक हौँ। एउटा रगतले जन्मिएको सन्तानहरू आज विशेष दुःखको बिच हामी होला, मैले अघि भने त्यो म दोहोऱ्याउँदिनँ, त्यो अलिक फरक पनि होला, तर फरक फरक अवस्था फरक फरक भूगोलमा बसेका छौँ र अन्तिममा जो जो हामीले त्यो सामान्य एउटा निम्तो गर्दाखेरि नै पनि आइदिनु भयो, मैले देखिरहेको छु डेडरा दाई हुनुहुन्छ यहाँनिर, अब हाम्रो ओझा अङ्कल हुनुहुन्छ होइन, सबै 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 सबैलाई चाहिँ मेरो तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि र यो सबै यो जुन ऊ छ, यो वंशावली पुस्तक विमोचन गर्ने ऊको तर्फदेखि नै म हार्दिक स्वागत गर्दै अब हामी भोलि एउटा बहस गरिन्छ, त्यो बहस पछाडि एउटा निष्कर्षमा निस्किनुपर्छ। त्यो निष्कर्ष निस्किसके पछाडि त्यो निष्कर्षलाई फलो गर्ने कुरामा कसैको पनि डिबेट हुनु हुँदैन भन्ने खालको कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
खोलेर सबैले देखाउनुहोस् ल, एकैछिन ल। हो, यसरी यसरी।
खै टिप्पाले।
सबैले ताली पिट्नुहोस्, ताली ताली। सम्पूर्ण उपस्थित महानुभावहरूलाई गडगडाहट तालीका साथ।
पाछाको प्रथम वंशावली पुस्तक लोकार्पण तथा वितरण कार्यक्रमका सभापतिज्यू, यसैगरी यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण नाक्छेर्पा पाछाका अग्रजहरू, धेरै ठाउँमा छरिएर रहनुभएका र आज सहभागी भएर संयुक्त रूपमा आफ्नो महत्त्वपूर्ण कार्यक्रम अनि यस कार्यक्रममा सहभागी हुनुहुने यहाँलाई धेरै धेरै हार्दिक नमस्कार तथा यहाँलाई फेरि पनि म धन्यवाद पनि म दिन चाहन्छु। हामी किराँतीहरू 9 लाखा किराँती भन्छन्, धेरै पाछाका छौँ। म त्यहाँ पनि अहिले 164-65 पाछा कति पुगिसक्यौँ। त्यति पाछामा पहिलो त बान्ता होला, दोस्रोमा चाम्लिङ, चाम्लिङमा पनि हामी थुप्रै उपपाछा छौँ। खास चाहिँ हामी भाषा धेरै अनि हाम्रो पाछा पनि धेरै भएको हुनाले हामीमा एकता छैन। धेरै लिम्बू जस्तो, मगर जस्तो, तामाङ जस्तो भाषा एक छ, पाछा अनेक छ। त्यसो भएको हुनाले पनि उहाँहरू अलिक एकतामा बढी बाँधिनु भएको छ। तर हामी चाहिँ भाषा र यो जो चुलामा अलिक धेरै भिन्नता छ हाम्रो। त्यसले गर्दाखेरि पनि हाम्रो एकतामा धेरै केही असहजहरू पैदा भइरहेको छ, धेरै असहजहरू पैदा भएको छ। हाम्रो पहिचान भनेको आफ्नै
त्यसको ब्याट्री सक्यो। अर्को ब्याट्री छ।
खास चाहिँ हाम्रो पहिचान भनेको हाम्रो भाषा हो, पाछा हो, आफ्नो संस्कार संस्कृति हो। तर हाम्रो संस्कार संस्कृति भाषा सबै कुरा लोप हुँदै गइरहेको छ। हामी धेरै वर्ष पछाडि यी तपाईँहरू नाक्छेर्पा पाछाको एक हिसाबले वंशावली प्रकाशन गर्नुहुँदैछ, पहिलो प्रथम भेला हुँदैछ। म आफै पनि राईको बान्तावा, हाम्रो पनि त्यस्तै छ। एकपल्ट हाम्रो पनि ठुलो एउटा सम्मेलन गरेका थियौँ। म राई बान्तावामध्येको एउटा एउटै पाछा, एउटै पाछाहरूको चाहिँ अब 10 उपपाछामा हामी विभाजन रहेछौँ। 14-15वटा जिल्लामा चाहिँ छरेर बसेको। अनि यसरी नै एकपल्ट भेला भएका थियौँ। एकपल्ट भेला भएर फेरि पनि त्यो पछि दोस्रो तेस्रो हुन सकेका छैन। र तपाईँहरूको जुन हिसाबले चाम्लिङभित्रको पनि नाक्छेर्पा पाछाको अत्यन्तै मेहनत लगनशीलता र दूरदर्शिताका कारण आज यो महत्त्वपूर्ण एउटा कार्यक्रमको आयोजना गर्नुभयो। यो अत्यन्तै यो ऐतिहासिक हो। भोलि हाम्रा भावी सन्ततिहरूले यिनै खोज्नेछन्। यहाँ मैले देखेँ सायद यो हाम्रा पुर्खाहरू यसै गरी भस्मे खुरिया फार्दै आए होलान् अनि सिकार खेल्दै आउने क्रममा त्यतै बसे, भस्मे खुरिया फारे अनि कृषिमा प्रवेश गरे।
चार्ज गर्ने भाउजूलाई हो
कृषि गरेर खानुपर्छ, विकल्प हाम्रो अरू केही छैन भन्ने बुझे।
त्यो चार्ज सिधै छैन। यहाँबाट भिडियो नबनाउने क्या, फोटो बनाउँदा हुन्छ, क्यामेराले भिडियो बनाउँदा क्या
हामी सायद सबै हाम्रा वंशहरू एउटै हुँ, तर समय परिस्थितिले हामी विभिन्न पाछा बोपाछामा हामी बाँडिएका छौँ र हाम्रो संस्कार संस्कृति गर्नेहरूमा पनि हामी अलिक बढी नछौँला हामी विश्वास गर्छौँ, तर लिखित रूपमा कुनै पनि हाम्रो आधिकारिक दस्तावेजहरू नभएको हुनाले पनि हामीले भनेको कुरालाई धेरै विश्वास गर्नुपर्ने अनि त्यसमा पासङहरूले केही अब त्यसमा अब अलिक केही जान्नेहरूले डिबेट गर्दाखेरि पनि त्यसको कुनै पनि प्रमाणित नहुने, प्रमाण छैन नभएको हुनाले पनि हामीमा समस्या छ।
बुटले। गर्दैन।
चुला पुज्ने क्रममा पनि अलग अलग आफ्नो भिन्नताहरू छन्, खोला टोला गाउँका आफ्नै संस्कार जस्तो संस्कृति जस्तो बसिसकेको छ। जुन यहाँ तपाईँहरू धेरै ठाउँ भारततिर, नेपाल अधिराज्यभरि, इन्डियातिर, के अरे विदेश अन्य बेलायततिर धेरै ठाउँ बस्नु भएको छ, तर आफ्नो संस्कार गर्ने कुरामा खोला टोला जस्तो अहिले विभाजन भइरहेको छ र त्यसलाई एकताको सूत्रमा बाँध्ने आधार भनेको नै यो वंशावली, एकता र सधैँभरि सम्बन्ध सम्पर्क रह्यो भने मात्रै हामीले आफ्नो पाछा, यो म फलानाको पाछा हुँ भने चाहिँ शिरठारो पारेर बहस गर्न सकिन्छ। तर त्यो भएन भने त्यसको कुनै अर्थ हुन्न रहेछ। त्यसो भएको हुनाले भर्सक हामी राज्य सत्ताबाट बाहिरिसकेपछि, हामीलाई पृथ्वीनारायण शाहले हाम्रो राज्य सत्ता खोसिसकेपछि 2224 राज्यहरूमा भित्र पनि ठिकै छ, हामी हाम्रो राज्य सत्ता खोसिसकेपछि हामी आफै नै यहाँको आदिवासीहरू जनजातिमा परिणत भयौँ। जनजाति भइसकेपछि हाम्रो के हुँदो रहेछ भने, जनजाति कसलाई भनिन्छ भन्दाखेरि जो राजनीतिक हिसाबले अधिकार छैन, आर्थिक हिसाबले अधिकार छैन, सामाजिक हिसाबले अधिकार छैन, त्यस्तालाई चाहिँ लोप हुँदै गइरहेकोलाई आदिवासी जनजाति भनिन्छ। तर हामी जनजाति होइन, हामी त आदिवासी हौँ। किनकि हाम्रो यो भस्मे खोरियासँग, हाम्रो यहाँको वन जङ्गलसँग, यहाँको माटोसँग, सबैसँग हाम्रो सम्बन्ध छ। तर राज्य सत्ताले हामीलाई पृथ्वीनारायण शाहको एकीकरणले गर्दाखेरि त्यो अवस्थामा पुर्यायो। र हाम्रो भाषा छ, पाछा छ, तर आधिकारिक हिसाबले हामीले प्रमाणित गर्ने कुनै पनि छैन। आधार नभइसकेपछि हामी स्वाभाविक रूपमा जुन सरकार आए पनि हामीलाई हेर्ने दृष्टिकोण फरक छ। अहिले गणतन्त्र आइसकेपछि केही हामीले पाएका थुप्रै मौलिक अधिकारहरू छन्, त्यो मौलिक अधिकारलाई पनि हामीले चिन्न सकेका छैनौँ। र मौलिक अधिकारभित्र हामीले के के गर्ने हो, के के नगर्ने हो भन्ने कुरामा पनि हामी त्यो ज्ञान हामीसँग त्यो चेतना नभएको हुनाले पनि फेरि पनि यो विषय विभिन्न पार्टीको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न हरेक कुराले हामी पछि परिरहेको छौँ। तर के हो भने हामी सबैभन्दा पहिलो कुरा त हामी कुन पाछा हौँ, राई जाति हामी भयौँ त राई जातिभित्र कुन पाछा हौँ र त्यो भित्र हामीले आफ्नो संस्कार संस्कृतिलाई बचाउन कति सक्यौँ, अथवा हाम्रो संस्कार संस्कृतिलाई बचाउन नसके पनि समय परिस्थितिमा हामीले गर्दाखेरि पनि आफ्नो पाछाप्रति कति हामी लागि परेका छौँ, आफ्नो पाछालाई हामीले कसरी चिनेका छौँ भन्ने नै ठुलो हुँदो रहेछ। त्यसो भएको हुनाले पनि हामी यो लोप हुँदै गइरहेको अवस्थामा र लोप हुँदै गइरहँदा पनि आफ्नो भाषालाई, संस्कार संस्कृतिलाई बचाउन नसक्दाखेरि र हाम्रो पाछाभित्र पनि हामीमा एउटा एकताको सूत्रभित्र हामी बाँधिन नसक्दाखेरिको परिणाम चाहिँ के हो भने यो एक खालको भनाइ छ, भाइ फुटे गुहार लुटे, त्यो खालको परिस्थिति आइरहेको छ। त्यसो भएको हुनाले पनि हामी सबै विभिन्न भागमा बाँडिएका हामी राईहरू यही हिसाबले यही ढङ्गबाट लिखित रूपमा कसैलाई सोध्नु खोज्नुभन्दा पनि एउटा साझा दस्तावेजको रूपमा तयार गरेर अगाडि बढ्यौँ भने त्यो नै ठुलो हुनेछ। यहाँले अघि नै पनि यहाँ एउटा चिनाजाना गर्नुहुँदै थियो। चिनजान गर्ने कुरामा पनि म कहाँ पर्छु भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई यसले बताउनेछन्। हाम्रो पनि थुप्रै तपाईँहरूसँग नाता सम्बन्धहरू छन्। नाता सम्बन्धहरू हुँदाखेरि चिनजान भनेको र साइनो भनेको सोधिरहनु नपर्ने यही वंशावली किताबले बताउनेछन्, यही बोल्नेछ। त्यसो भएको हुनाले कसैलाई सोधी खोजी गर्नुभन्दा पनि यसलाई यो महत्त्वपूर्ण एउटा ऐतिहासिक दस्तावेजको तयारी गर्नुभएको छ। यो दस्तावेजले अवश्य पनि नागछोर्पा पाछाको पछिसम्म भावी सन्ततिलाई सम्म यसले सहयोग गर्नेछ र यसले फेरि पनि अब यसलाई अब फेरि बिचबिचमा यसलाई पुनर्ताजगी दिँदै लानुपर्ने हुन्छ। किनकि यसो गर्न सकिएन भने भोलि फेरि पनि अब यही सबै कुरा हुँदैन। अब धेरै यहाँ जो हामी विभिन्न कारणले बाहिर गएका छौँ, विभिन्न पार्टीहरूमा छौँ, विभिन्न क्षेत्रमा छौँ, तर कमसेकम यो ठाउँको यो पाछा भन्ने भइसकेपछि यसले एकतामा ल्याउँछ। थुप्रै खालको त विभेदहरू छन् क्या। यो विभेद अब क्षेत्रीय हिसाबले पनि एक हिसाबले यो वर्गीय हिसाबले पनि त्यो खालको हामीमा भिन्नताहरू छन्, तर त्यसलाई एकताको सूत्रमा बाँध्ने भनेको यही नै हो। हामीभन्दा धेरै अगाडि छन् क्षेत्री बाहुन। त्यो किन त्यसो भयो भन्दाखेरि जुन बेलादेखि उहाँहरू यहाँ सहभागी हुनुभएको छ यो देशमा र देशको राज्य सत्ता सम्हाल्नेसम्म त्यो ठाउँमा पुग्ने उहाँहरू पुग्नुभयो। पुग्दाखेरिको उहाँहरूको इतिहास छ, कहाँदेखि को आए, कसले के गर्दैछ, कसको भूमिका के रहने भन्ने हिसाबले उनीहरूले धार्मिक हिसाबले पनि र जातिगत हिसाबले पनि क्षेत्रगत हिसाबले पनि उहाँहरू धेरै अगाडि हुनुहुन्छ। तर हामी आदिवासी जनजातिहरू त्यस्तो छैनौँ र देशको नेतृत्व ठाउँमा पुग्दाखेरि पनि उहाँहरूले पहिलो कुरा आफ्नो क्षेत्र जातिलाई, आफ्नो नजिकलाई नै हेर्छन्। त्यसो भएको हुनाले पनि अब हाम्रो हिजोको अलिक परम्परा राज्य सत्ताबाट हामी पछि हटिसकेपछि विदेश, विशेष त लाउरे, अब त्यता अब राम्रा योग्य क्षमता भएको मान्छेहरू त्यता त गइसकेपछि नेपालमा खासै बसेर यो राज्य सत्तासँग नजिक रहने खासै देखिँदैन, हामी देखिँदैनौँ। पछि यो पछिल्लो चरणमा हामी यो आरक्षण कोटा, अब खुला प्रतिस्पर्धा सबै कुराबाट अहिले धेरै सक्षम, किनकि अब लाउरेहरू बन्द हुनु थाले, ब्रिटिस लाउरे, इन्डियन लाउरे जाँदाखेरि खाडी मुलुक हो, तर त्यता पनि अब भविष्य छैन। त्यसो भएको हुनाले अहिले हरेक निजामती कर्मचारीहरूमा पनि एक हिसाबले राज्यले पनि अब छुट्टै आफ्नो संरक्षणको लागि चाहिँ अब त्यो अधिकार दिएको छ। त्यो अधिकारबाट चाहिँ प्रतिस्पर्धाबाट भर्खर भर्खरै मात्रै हामी किराँतीहरू पनि त्यहाँ सहभागी हुँदै गइरहेका छौँ। हिजो थिए केही अब राजा महाराजाको नजिक हुने, हाम्रो उमै भन्ने हो भने त करता राईमाथा दुवारे भन्ने चलन थियो, त्यो नजिकका मान्छेहरू केही थिए, तर सबै त्यस्तो थिएन। तर अहिले भनेको सबै केही सहभागी हुँदैछन् र प्रतिस्पर्धाको ढङ्गले प्रतिस्पर्धामा असफल भन्ने नहुँदो रहेछ, सफल भइँदो रहेछ भन्ने कुरो चाहिँ अहिले पुष्टि हुँदै आइरहेको छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कार्यक्रममा यहाँले सहभागी हुने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र नागछोर्पा पाछाको प्रथम वंशावली पुस्तक लोकन तथा वितरण पनि यो कार्यक्रम अत्यन्तै सफल रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र फेरि पनि यहाँ अघि उद्घोषकज्यूले पनि भन्नुभयो, अरू पनि कार्यक्रम त्यहाँ भएको हुनाले हाम्रो खास चाहिँ अब आज खोटाङ र बडकामा चाहिँ हाम्रो स्वास्थ्य शिविर भन्न अपाङ्गहरूको स्वास्थ्य शिविर हामी चलाउँदैछौँ। त्यो चाहिँ अब गाउँघरमा रहेका हाम्रा विभिन्न विषयमा अपाङ्ग भएका मान्छेहरू चाहिँ अब जान नसक्ने भएको हुनाले हाम्रो अहिले टोली नै बनाएर डाक्टर सहितको स्वास्थ्यकर्मी हामी परिचालन गरेका छौँ र उहाँसँगको अब टोली अहिले 2 बजे हाम्रो बडकामा छ। त्यहाँ सहभागी हुनै पर्ने भएको हुनाले यहाँले यो अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि विभिन्न देश विदेशबाट सहभागी हुनुहुने सम्पूर्ण नाक्चुरा पाछा बन्धुहरूलाई र नामछोर्पा, सरी नामछोर्पा पाछाका यहाँहरूलाई नामछोर्पा भन्ने रहेछ, सरी र हो यहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र आगामी 2081 वर्ष भित्रिनै लागेको छ, यहाँलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, नमस्कार, धन्यवाद।
ल अब म त हेर नानी हो, अब वंशावली भाइ भतिजाहरू दाजुहरू जे हुनुहुन्छ हो कि मैले बोलिराख्ने काम यहाँ छैन। तर के भयो भनेदेखि यो यस्तो हुन्छ भन्ने मलाई सपनामा पनि थिएन, मैले सोचेको पनि थिइनँ। तर मेरो नातिहरूले नै यस्तो कुराहरू उठाए, यो 3 वर्ष 4 वर्ष भयो उठाए। यो मुलाहरूले के गर्छ र भन्ने मलाई सोच्न पनि आयो हो साँच्चै कुरा। तर उहाँहरूले गर्दै ल्याउँदाखेरि निकै राम्रो, अब 2 वर्ष अगाडि निकै राम्रो गर्यो। त्यसैमा हामीले उठान गरेर हामीले सबैले सल्लाह गऱ्यौँ, क्या गऱ्यौँ हेर्नुहोस्। अनि के त यत्रो त गरिँदो त हाम्रो दाजुभाइ त जहाँ कुना काप्चामा पनि रहेछन्, जहाँ पनि रहेछन्, जे पनि रहेछ, हामी एक्लो त रहेनछौँ भन्ने मलाई पनि एकदम हर्षित लाग्यो, खुसी लाग्यो कि मेरो सास पनि बढ्यो। अनि कुरा राख्यौँ के भने अब दुख्छामा मात्रै अब यो हामीले भोजपत्र गरेर त भएन त, दाजुभाइ त हामी सबै एउटै हौँ। तर रातमाटामा अब हामीले केही काम गरौँ भन्ने मैले केही उठान गरेँ, सबै वंशावलीहरूले सबैले राम्रो माने। आज यति हुँदै हुँदै अब 2 वर्ष पछाडि यहाँ हुँदैछ, यो पनि सम्पूर्ण काम हो, सबैले गरौँ। यो भन्ने के भने हाम्रो सन्तानलाई मोल लाउनु छ हो कि होइन? एउटा के छ भनेदेखि हाम्रो पाप धर्म भन्ने कुरा कसले धर्मै धर्म गरेर कोही पनि मरेको छैन होला, हाम्रो पुर्खाहरूले पाप गरेको होला, आफूले पनि केही गरियो होला। यो सबै कुरा बगाएर हामीले एउटा हाम्रो किराँतीको उसले गरौँ भन्ने हामीले यो सोचेर यो कुरा राखेको। सबैले तपाईँहरूले यो मान्नु हो, यो ठिक छ। आज 2 वर्ष पछाडि यहाँ हुँदैछ, यो त ठिक छ नि, यो राम्रो छ। तर आजको लागि म के भन्छु भने भरे यहाँ बसेर सबैले उ गर्ने, कोही काम चाहिँ कोही भोलि हुने, भोलि हुने। तर त्यसमा फेरि यस्तो छ, त्यहाँ कोही फटाहा ऊहरू रङ्गिनहरू आएर केही गर्नु नपाओस्, किनभने नि यो त हाम्रो भन्ने कुरा त के भनेदेखि यो भने आफ्नो घरको यो त हाम्रो हुन्न के हो, त्यसलाई बिथोल्ने पनि कोही आउँछ हो कि, त्यसलाई पनि तपाईँहरूले बन्द गर्नु होला। हामी भन्दा त बुढो मान्छे, म त एक ठाउँमा गएर सुतिहाल्छु हो कि नानी? ल है ल, तिमीहरू नै छौ। ल म अब धेरै बोल्नु मैले छैन। हाम्रो धन्यवाद त होस्, हाम्रो छोरा नाति फस्टाएर जाओस्, किनभनेदेखि हाम्रो छोरा नातिलाई हामीहरूले केही गर्नु हामीले उद्देश्य गरेकै हो।
धन्यवाद बाजे।
पेशल भतिजज्यू, आज नामछोर्पा पाछाको प्रथम वंशावली पुस्तक लोकार्पण तथा वितरण कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी खोट्याङ गाउँपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष मेरो श्रद्धेय काका इन्द्रबहादुर राईज्यू, यसै गरी सम्पूर्ण देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, नामचोर्पा पाछाभित्र रहनुभएका वंशावलीमा दाजुभाइहरू, बाजे कोकु, तिप्पा, बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, फुपू फुपाजु, दिदी भेनाजु, सम्पूर्ण नातेदारहरू, कुटुम्बहरू सम्पूर्णमा साइनो अनुसारको नमस्कार भन्न चाहे। सेवा नमस्कार। आज यो अघि गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभयो, वास्तवमै यो हाम्रो ऐतिहासिक दिन हो। आज हरेकको एउटा परिचय हुन्छ, हरेकको एउटा आइडेन्टिटी हुन्छ, हाम्रो पनि एउटा आइडेन्टिटी नै हो। किनभने हामी जन्म एक ठाउँमा भए पनि कर्म गर्ने सिलसिलामा हामी ठाउँ ठाउँमा पुगेका रहेछौँ र हामी आज एउटै छातामुनि सबै एकीकृत भएर चाहिँ यसरी साइनो केलाएर साइनो अनुसार एउटा चाहिँ सद्भाव, एउटा चाहिँ नि आदान प्रदान, एउटा चाहिँ नि मान सम्मान गर्न पाउँदाखेरि यो साँच्चै नै मैले पनि आफूलाई भाग्यमानी सम्झेको छु, ठानेको छु। अब अहिले हामी पहिचानको कुरा गर्छौँ, संस्कृतिका कुरा पनि गर्छौँ, तर पनि हामी भित्रै अल्मलिरहेका रहेछौँ। आजसम्म मैले कहिलेकाहीँ बोल्ने क्रममा हजुरबालाई सोध्थेँ, हामी कहाँबाट आएको, के हो भन्दाखेरि हजुरबाले भन्नुहुन्थ्यो, हामी त दुम्साबाट आएको, हाम्रो दाजुभाइहरू दुम्सा अरे, हाम्रो पहिले चाहिँ पिता पुर्खा चाहिँ दुम्साबाट चाहिँ यहाँ कपास छर्दै आउनुभएको अरे भन्नुहुन्थ्यो। आज हामीले के दुम्सा, के रातमाटे, के भदौरे, के देउराली, सबै क्षेत्रका मान्छेहरूसम्म एकीकृत भएर आज एकै ठाउँमा एउटै छातामुनि बस्न पायौँ। आजभन्दा अघि पेशल भतिजले पनि भन्नुभयो, 2-2.5 वर्ष अगाडि उहाँहरूले एउटा परिकल्पना गर्नुभयो, जस्तो हामी नागशेर्पा कहाँ कहाँ छौँ सबैलाई खोजी गरेर सबैसँग परिचय गरेर एउटा मालामा उनिनुपर्छ भनेर चाहिँ उहाँहरू लागि पर्नुभयो। उहाँहरूको परिकल्पना आज साकार भयो। उहाँहरूले हुँदा के नहुँदा के असम्भव रहेछ भन्ने कुरा देखायो क्या। कुनै सबै कुरा सम्भव छ यदि गर्न चाह्यो भने। होला, हुनसक्छ सुरुवाती दिनमा केही कठिनाइ भयो होला। उहाँहरूले मधेस पहाड लड्दै पढ्दै यहाँसम्म आएर घर घरमा पुगेर आज म के अरे सबैसँग चाहिँ परिचय गरेर सबैसँग चाहिँ आफ्नो के अरे परिचय दिएर एउटै एकताको सूत्रमा बाँध्ने जुन काम गर्नुभयो। आज म सुन्छु केही हाम्रा दाजुभाइ भुटानमा हुनुहुन्छ अरे, केही अमेरिकामा हुनुहुन्छ अरे, केही युकेमा हुनुहुन्छ अरे, बाहिर पनि हुनुहुँदो रहेछ, नेपालकै पनि कुना काप्चामा पनि हाम्रा दाजुभाइहरू छरिएर बस्नुभएको रहेछ। आज यो सुन्दा, यो थाहा पाउँदा र हामी आज भेट हुँदाखेरि एकदमै खुसी लागेको र एकदमै गर्व लागेको कुरा छ। विशेष गरी यो कदमलाई, यो पहललाई सार्थकतामा ल्याउनको लागि, पुरा गर्नको लागि जुन तरिकाले भूमिका खेल्नुभयो, विशेष गरी नवीन राई, नरबहादुर काका, हाम्रो पेशल भतिज, लोकेन्द्र दाई, अनि हाम्रो यहाँ आदरणीय काका हुनुहुन्छ नकुल काका, कतिपय मैले नाम छुट्याएँ होला, यहाँहरू जो जसरी खट्नु भएको छ यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँहरूकै कारणले गर्दा, तपाईँहरूले नै गर्दाखेरि आज हामी यहाँ फुपू, फुपाजु, बाजे, बराजु सबैसँग भेट हुन पाइयो। मलाई एउटा के अफसोस लागेको छ भने यो काम अलिकति 10-15 वर्ष अगाडि भइदिएको थियो भने अझै हामी गहिराइमा पुग्न सक्ने थियौँ। अझै गहिराइमा पुगेर अझै हामी अझै लामो चाहिँ एउटा पुस्ता चाहिँ नि हामीले पत्ता लगाउन सक्ने थियौँ जस्तो लाग्छ। किनभने हामी राई मतुवालीको चाहिँ के हुन्छ भनेदेखि हाम्रो थुतुरी भेद भन्छ, हाम्रो कुनै दस्तावेज थिएन। अनि बाउ के अरे बाजे बराजुले जुन कुरा भन्नुभयो न के अरे छोरा नातिलाई, त्यही कुरा चाहिँ उसले पनि अरू एवं प्रकारले भन्दै जाने हो, त्यही प्रकारले जाँदै हुनु, किनभने हामीसँग त कुनै दस्तावेजै छैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि कतिपय कुरा के अरे हजुरबाहरू मर्दै, बाजे बराजु मर्दै जानुभयो, त्यो पनि लोप हुँदै गयो। तर अबदेखि हामीले दस्तावेज बनाएको छौँ। यो बुकले पनि हामी जस्तो उदाहरणको रूपमा दुम्साको म 5 नम्बर भनेपछि म पनि भदौरेको 5 हो भने तपाईँ कति साले भनेर म सोध्छु। अनि साल पत्ता लगाएर चाहिँ उहाँहरूलाई ए तपाईँ दाजु या के अरे भाइ पर्नुभयो भन्छु। यदि म 5 नम्बर भदौरेको दुम्साको 4 भेटेँ भने म काका भन्छु।
यदि म भदौरेको 5 दुम्साको 6 पाएँ भने लु भतिज भन्छु। अब यो नम्बरिङ सिस्टमले पनि धेरै राम्रो हुँदो रहेछ र यो हामीले भर्खरै गरेका छौँ। यहाँका चाहिँ गैर किराँतीहरूले चाहिँ पहिलादेखि नै यो नम्बर सिस्टममा गरेर उहाँहरूले चाहिँ अगाडिदेखि नै अगाडि बढ्नु भएको छ र हामी पनि अब यो नम्बरिङ सिस्टममा गइसकेपछि केही सहजता आउँछ, हामीलाई परिचय गर्न सजिलो हुन्छ, चिनजान गर्न सजिलो हुन्छ। यदि हामी अपरिचित रह्यौँ भने भोलि गएर आफ्नै चेली माइतीमा पनि भोलि कुल कुटुम्बेरी जस्तो हुनसक्छ, किनभने के अरे हामीसँग परिचय भएन भने त त्यो पनि हुन्छ नि त। त्यो भएकोले गर्दा पनि हाम्रा दाजुभाइ कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा जानकारी लिन पनि र धेरै कुराहरू चाहिँ आदान प्रदान गर्नु र अप्ठ्यारा कुराहरूमा पनि हामीले सहजीकरण गर्नको लागि पनि आज यो वंशावली चाहिँ अपरिहार्य रहेछ। वंशको एउटा पुस्ता चाहिँ हामीले खोजी गर्नुपर्ने जरुरी पाएको हुँदाखेरि र जुन तरिकाले हाम्रा पूर्व कार्य समितिका के अरे दाजुभाइ काका बडाहरूले चाहिँ जुन तरिकाले हामीलाई बाटो देखाउनु भयो, उहाँहरूले एउटा बाटो कोर्नु भएको छ, एउटा त्यो बाटोलाई हामीले निरन्तर त्यही बाटोमा हामी अगाडि बढ्नुपर्छ र अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। र मलाई खुसी लागेको छ आज हामी धेरै ठाउँबाट भेला भएका छौँ र मलाई पनि यो अवसर जुर्छ कि जुर्दैन भनेर जस्तो लागेको थियो। म विशेष गरी यही कार्यक्रमको लागि पनि मैले एक हप्ताको छुट्टी लिएर आएको छु। मैले मेरो दाजुभाइ के अरे मेरा के अरे वंशलाई भेट्न पाउँदै गर्दाखेरि मलाई अति खुसी र अति चाहिँ तपाईँको ऊर्जा लिएर र अति हर्षित भएर एउटा उमङ्ग लिएर चाहिँ म यो ठाउँमा आएँ र मेरो पिता पुर्खा कुन ठाउँमा कस्तो ठाउँमा जन्मिनु भएको रहेछ र कस्तो ठाउँमा चाहिँ हाम्रो के अरे ऐतिहासिक पृष्ठभूमि थियो रहेछ भन्ने कुरा पनि मैले बुझ्न पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी र एउटा गौरव महसुस गरिरहेको अवस्था छ।
हस्, thank you.
र यो यसै गरी यसलाई चाहिँ हामीले निरन्तरता जाओस्, आउने भावी सन्ततिलाई हामीले केही दिन सकौँ, केही छोडेर जान सकौँ। हामीले छोड्ने भनेको यो मरेर लाँदा केही पनि लगिँदैन। हामीले छोडेर जाने भनेको कला, संस्कार, संस्कृति र हाम्रो परम्परा, वेशभूषा। अब हामीलाई अब म राई भनेर मैले परिचय बताउनु नपरोस् के, मैले काहीँ परिचय गर्नुपर्दा म राईको छोरा भन्नु नपरोस्, मेरो भाषाले चाहिँ ए यो त राईको छोरा पो रहेछ भन्ने खालको होस्, मेरो वेशभूषाले पो ए यो त राईको ड्रेस लगाएको छ यो त राई होस् भन्ने खालको होस्, मेरो संस्कारले पो यो त राई हो भन्ने खालको होस्, मेरो भन्छ नि तस्बिर आफै बोल्छ भने जस्तै मैले बोल्नुभन्दा पनि मैले गरेको, मैले चालेका कदमहरू र मैले गरेको दैनिकी जीवनले पनि यो फलाना जाति हो भन्ने खालको परिचय दियोस्। हामी त्यसैको लागि अहिले चाहिँ यो ठाउँमा एक भेला भएका छौँ र यो चाहिँ अझै अगाडि बढोस्, अझै सुमधुर सम्बन्ध रहोस् हाम्रो। र अब अलिकति के छ भने पहिलाको हाम्रा हजुरबाहरूलाई अलिकति गाह्रो थियो होला, उहाँहरूले जीवनयापन गर्न पनि गाह्रो थियो, किनभने त्यतिखेर धेरैजना छोराछोरी हुन्थे, गाह्रो हुन्थ्यो, सीमित स्रोत साधन हुन्थ्यो, त्यो भएकोले पनि गाह्रो हुन्थ्यो। तर अहिले हामीलाई धेरै सहज छ। अनि के मानेमा पनि हामी अब भौतिक रूपमा उपस्थित हुन नसके पनि सामाजिक सञ्जालको माध्यमबाट पनि हामी के अरे नजिक हुन सक्छौँ। अब हामीले यो दस्तावेज जुन हाम्रो किताब आएको छ, यो किताबको चाहिँ हामीले चाहिँ कुनै के वेबसाइट भन्छ होइन, के के भन्छ, पेज भन्छ, वेबसाइट बनाएर हामीले त्यहाँ इन्ट्री गरियो भने चाहिँ हामीले संसारभरका नामसोर्पाले चाहिँ ए मेरो नामसोर्पा वंशावलीमा चाहिँ एउटा सदस्य जन्मिएछ, एउटा सदस्यको चाहिँ मृत्युवरण भएछ भन्ने खालको खुसी र दुःख पनि बाँड्ने खालको, शोक पनि बाँड्ने खालको चाहिँ वातावरण बनोस्। एउटा नामसोर्पा के अरे यहाँको दुम्साको नागसोर्पालाई समस्या पर्दा के अरे उर्लाबारीको नागसोर्पालाई चाहिँ पीडा होस्, उर्लाबारीको नागसोर्पालाई पीडा हुँदाखेरि यहाँ के अरे समस्या हुँदा यहाँकोलाई पीडा होस्, त्यो खालको हाम्रो एउटा भावनात्मक एकता बनाएर हामी अझ नजिक भएर अगाडि बढौँ र सबैलाई एकताको सूत्रमा बाँधौँ। र हामीले मैले भनिहालेँ, अब हामी सबै कुरा चाहिँ कम्प्युटरमै हाम्रो चाहिँ उ भइसक्यो। अब त अहिले डिजिटल सिस्टम आएको छ। हामीले अहिले इन्ट्री गर्ने बित्तिकै सारा संसारले देख्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि त्यो विकासमा पनि लैजाउँ। अहिले हामीले पाएको प्रविधिलाई भरपुर सदुपयोग गर्दै हामीलाई अझ अब चाहिँ सजिलो पनि छ, त्यो तरिकाले अगाडि बढौँ भनेर सबैलाई म चाहिँ सरसल्लाह सुझाव पनि दिँदै र यहाँहरूसँग आशीर्वाद पनि लिँदै र यो कार्यलाई अझ अगाडि बढाउँ र यो आजको कार्यक्रम पूर्ण सफलताको शुभकामना पनि दिँदै र यो समितिले अझ राम्रो अगाडि बढाइदियोस् र यो अहिले बाटो खनेका छौँ, यो बाटोमा हिँड्ने सबै यात्रीहरू सबै नामछोर्पाहरूले चाहिँ सफलताको शिखरमा पुगोस् भन्दै शुभकामना दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
रहेछ। उहाँ हुनुहुन्छ हाम्रो खोटेहाङ गाउँपालिका वडा नम्बर 9 स्थित देउरालीबाट हुनुहुन्छ। र दुःखद खबर के भयो भने हिजो आज जुन हाम्रो यो सुक्खा मौसम छ, जसले गर्दा हावाहुरी डढेलोको प्रकोप बढिरहेको अवस्थामा यही चैत्र महिनाको 19 गते भएको आगलागीमा उहाँको घर जलेर नष्ट भएको हुँदा उहाँका सम्पूर्ण पशुपक्षी लगायत उहाँको जति पनि अन्नपातहरू सम्पूर्ण जलेर नष्ट भएको छ। र उहाँलाई आज हामी यस कार्यक्रमद्वारा सम्पूर्ण उपस्थित भएका दाजुभाइहरूले आफ्नो इच्छा अनुसार सक्दो सहयोग गर्नेछौँ र सहयोगीको नामहरू म टिप्दै जानेछु र सम्पूर्ण उपस्थित दाजुभाइहरूले, वंशजहरूले लगायत सम्पूर्ण जति पनि उपस्थित हुने महानुभावहरूले उहाँलाई आर्थिक सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आर्थिक सहयोग के कति गर्नुहुन्छ त्यो सहयोग यहाँ टिपाएर दिनु हुनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म अनुरोध गर्दै म उपस्थित र म नामावली, सहयोगी नामावली पढ्दै जानेछु र अन्त्यमा हामी सम्पूर्ण जम्मा भएको रकमहरू उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो क्रम आज मात्र नभएर भोलि पनि हाम्रो चल्नेछ। र अहिलेसम्म
यो अहिले नदिहाल्नु है।
र सम्पूर्ण महानुभावहरूले उपस्थित भई उहाँलाई सकेको आर्थिक सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र अहिलेसम्मको नामावली म पढ्न गइरहेको छु र अहिलेसम्म उहाँलाई सहयोग गर्ने नामावलीमा हुनुहुन्छ हाम्रो नामछोर्पा पाछाको प्रथम पुस्तक वंशावली अथवा हाम्रो नाम।
भुटानबाटै गएको।
गाविस गाउँपालिकाको अध्यक्ष।
वडा गाउँपालिकाका अध्यक्ष उद्यम राई मुक्तिज्यू र त्यसै गरी उर्लाबारी मोरङ उर्लाबारी नगरपालिका।
तिमीबाटै हाँस्न सिके, तिमीबाटै रुन पनि, मेरो आफ्नो भन्नु चाहे रहेन रहेछ जिन्दगानी।
जिन्दगानी तिमीबाटै हाँस्न सिके। यो गीतलाई स्वर चाहिँ दिनुभएको छ हाम्रो रोशन राई पालुवा स्टारले। मैले चाहिँ सङ्गीत भर्ने काम गरेको थिएँ र यो अहिले बजिरहेको छ हरेक। भावनाको पुरा गर्यौ, सँगै बाँच्ने मर्ने भन्यौ, मेरो पाउमा काँडा दिँदा टुलु टुलु हेरिरह्यौ।
उसकै सङ्गीतमा ऊ आफै स्वरले गाउँदैछ है।
पुरा गर्यौ, मर्ने भन्यौ, मेरो पाउमा काँडा दिँदा टुलु टुलु हेरिरह्यौ। त्यही दिनदेखि मैले, त्यही दिनदेखि मैले मिठो माने दुख्नु पनि मेरो आफ्नो भन्नु चाहे होइन रहेछ जिन्दगानी तिमीबाटै हाँस्न सिके। धन्यवाद। पिपलु झैँ आँटे भन्नेले चौतारीमा सँगै बाँच्ने वर पिपल साथी भन्नेले मूर्छनामा परेर हाँसी हाँसी बाटो मोडिदियौ, समाजलाई दोष दिँदै चौतारी नै किन छाडिदियौ, चौतारी नै किन छाडिदियौ, पत्थर फोरी उम्रिएको। यो पनि हाम्रो स्वर चाहिँ रोशन राई पालुवा स्टारले नै दिनुभएको छ। मैले चाहिँ यो लय सङ्गीत भर्ने काम मात्रै गरेको थिएँ। बिर्सिए नि तिमीले इतिहास साँच्ची नै छ हामी।
फिकर मान्दिनँ, मलाई के को चिन्ता?
यो पाछा भन्ने छ नि, कसैले डालीमा, कसैले.
राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, रूपै राम्रो सिगरेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर।
सानो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
ए हजुर घाम लाग्यो घमाइलो।
यो गलछेडो चाहिँ नागी भन्ज्याङ।
नागी भन्छ। यता मुनतिरको अब पिछले छलेको छ ठाँटी, त्यही त्यो यो चुच्चो डाँडादेखि मुनि क्या, पल्लोतिर पनि यही गलसेडाको चुच्चो डाँडाको तल फेदैमा ठाँटी, त्यहाँ ठाँटी भएर हामी यसो यसो हुँदै ठ्याक्कै हामी यहाँनिर आउँछौँ।
दिपा भन्ने चिज चाहिँ भुलेर फेरि दाइ लिनु गएको र आउनुहुँदैछ। धन्न तल पुगेर सम्झिएन, बेलैमै 5 मिनटको बाटो गएर आइपुगिहाल्नुभयो। यो थुम्की डाँडाको छेउमा उभिएर पर्खिरहेको छु दाइलाई। दाइको मोटरसाइकल आवाज आउँदैछ। ल आइपुग्यो। ल भेट्नु भएन नि होइन? सामान भेट्नुभयो? ल ल।
मास्क लाउने।
यो धामीहरूलाई नाक्छुङहरूलाई स्वागत गर्दै गरेको केरा।
हजुर, अब दुःख दियौँ, हजुरले यसो राम्रो राम्रो शुभ कार्य गरिदिनु भयो, गरिदिनुहुन्छ भन्दै हामी।
ठाउँमा हिँड्ने हो भने त्यो भएको कारण चाहिँ होइन खैमु त दाइले पनि धुन्सी अब हुलिङ गर्नुहुन्छ होइन, होइन आसै आलु अनि त्यो माथि पनि कसरी त्यो नछौँ होइन, खिसा मुइमा कोतिर नरिसाउनु है भनेको है, खिसा मुइ चाहिँ हो त, रिसाउनु हुँदैन है। यो चाहिँ बल्ती के गर्छ बुझ्नुभयो नि कुरो?
अहिले त होइन,
होइन अहिले नि, अहिले नि शिर भन्यो,
एकैचोटि अनि
उहाँले बुझ्नुभयो कुरो? बुझ्नु न, भरे भन्छु के बुझ्नु, अहिले नभन्नु, भरे भन्छु। अहिले उहाँले
हो काका, ठिक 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 ठिक
हो कि हो कि नि हो न यसै न।
भइगयो नि, अब अरूले गर्नु। धामी नसुन्ने उहाँ हो, पुरा धामी नसुन्ने नहुने अरे।
नचल्ने अरे भन्ने कुरो निस्केपछि हजुरलाई हामीले यत्रो टाढो बाटोबाट हामीले दुःख दियौँ, निमन्त्रण गऱ्यौँ, दुःख दियौँ।
होइन म
भोलि हजुरले हाम्रो राम्रो सफलता काम गरेर गइदिनुहुन्छ भन्ने हामीलाई यहाँ आशा छ।
हाम्रो युवा दाको सबै हजुरले टुङ्गो लगाइदिनुहुन्छ, पन्साइदिनुहुन्छ भनेर
युवादाको हाम्रो यो राम्रो छ छैन त्यो हजुरले हेरिदिने। र अहिले उहाँलाई हामीले के भनेदेखि उहाँलाई पनि हामीले यसो शिक्षा राखेको कारण के भने अब तिमी त थियौ तर अर्कोलाई हामीले त लायौँ, तर तिम्रो पनि शिर नडौलो साइराको नहोस् नहोस् भनेर उहाँलाई हामीले यो अहिले साइरेमा गऱ्यौँ।
शिर नढल्नु।
र अहिले उहाँले पनि हजुरलाई मैले हजुर मैले गर्नु नहुने रहेछ, मैले हजुरलाई मैले दिएँ, हजुरले राम्रो गरेर जानुहोस् भनेर चाहिँ यति स्वागत गरेको लो है।
लाइभ आइरहेछ त, हेर्नु न यहाँनिर नाम।
मैले त्यसो भन्छ हजुर।
हजुर, पुरै त्यही हो।
ताली ताली एकचोटि।
ए मिलन
त्यो त रक्सी पो हो त, बिउ होइन नि। कहाँ छ बिउ खै?
दाइलाई म यहाँ अनुरोध गर्दछु।
फोटो खिच्नु है, फोटो।
र सबैले
कार्यक्रम चलाउनु
हामीले भर्खरै गनेको है,
होला है।
होइन, यो सानो रकम मात्रै हो। यसले कुनै तपाईँको कुनै एउटा पनि हुँदैन, तर पनि तथापि हामीले चाहिँ तपाईँलाई यसो सानो सम्झेर होइन, एउटा दाजुभाइ, एउटा हामी सम्झेर चाहिँ सानो रकम यसो अब ओढ्ने ओछ्याउने त चाहिन्छ होइन। यसले सबै कुरो हुँदैन, तपाईँको जति पनि जति तपाईँको नष्ट भयो तर पनि यसले हुँदैन, त्यो नसम्झिनु होला। तर पनि हामी एउटा दाजुभाइको नाताले यसो होइन लुगा मोजेत्रोहरू चाहिँ यसो किन्नु होला भन्दै हामी चाहिँ दाजुभाइबाट चाहिँ तपाईँलाई चाहिँ हुन्छ। अब सरी हजुरहरूलाई।
त्यो होइन, अब हजुरले त काम गर्नु जानु, अनि यो पुऱ्याउने बेलामा हामी अब कता के के गर्नुपर्छ होइन, अनि हामी यो पुऱ्याउने यो कता कता के के गर्नु पनि हजुरहरूले भन्नुहोस्, हामी यो तल आउँछौँ।
बोस्टामा हामी हाम्रो केङखाली पारेको तपाईँहरूले।
हजुर।
अनि अब 5 बजे त 5 बजे 4 बजीदेखि।
अनि कराउने
कराएपछि त झगडा हुने।
जोड्नु पर्यो त तामाङ त।
के को सोध्छन् तपाईँको चाहिँ उहाँ बुढाले काम गर्दै मैले सुत्नु पाए हुन्थ्यो डेली।
त्यस्तो त म अर्काको त म कत्रो कत्रो काम गर्छु, आफ्नो काकाको।
होइन।
काकालाई किताबै चाहिँदैन, रोबोटको मान्छे बनाउनु मात्रै मागेको।
पश्चिममा चाहिँ 10 क्लास
तोइमा गर्नुहुन्छ, तोइमा गर्नुहुन्छ।
जुन पाहुनाहरूलाई यहाँसम्म लिएर कार्य गर्नको लागि दुःख दिउँ, सम्पूर्णमा मेरो नमस्कार है। र आज हामीले एउटा यो 2 दिन लगाएर हाम्रो यो नामछोर्पा पाछाको वंशावलीको एउटा ऐतिहासिक काम सम्पन्न गर्नको लागि हामीले चाहिँ हाम्रो यो जुन हिया बगाउने अथवा भिकाउने कुरामा हामीले चाहिँ उहाँहरूलाई हाम्रो नर्सिङहरू चाहिँ यहाँदेखि उहाँ वैराङसम्म गएर हामीले उहाँहरूलाई यहाँसम्म आउनको लागि अनुरोध गऱ्यौँ। त्यसलाई सहर्ष स्वीकारेर यहाँ आइदिनु भयो, कार्य सम्पन्न गरिदिनु भयो। र अब यसको लागि हामी के भन्न चाहन्छौँ भने जति पनि हामी अहिले हामीले कार्यक्रम गर्न हामी सक्षम भयौँ, सफल भयौँ, यसको लागि अब आइन्दा दिनहरूमा पनि हामीले यस्ता कामहरूमा जोडिँदै जानुपर्ने हुन्छ। आफ्नो भाषा संस्कृतिहरूलाई हामीले जोगाउँदै जानुपर्ने हुन्छ र यस्ता काम गर्नु परेको खण्डमा विभिन्न बाधा अवरोधहरू पक्कै पनि सिर्जना भइहाल्छन्, केही कुरामा विभेद हुन सक्छ। ती सबै कुरालाई हामीले यथावत राखेर पछाडि राखेर हामीले के गर्नुपर्ने हुन्छ भने सबैले आफ्नो मनदेखि हैन सबैको लागि भलो चिताउने काम गरौँ, जसले गर्दा हामीलाई नै फाइदा हुन्छ भन्ने एउटा महसुस हामीले गर्न सकेका छौँ। जसरी आजभन्दा हामी 4-5 वर्ष अगाडिबाट थालेको कामलाई, थालनी गरेको कामलाई आज हामी यहाँसम्म ल्याउनको लागि सक्षम भएको छौँ। र यति मात्र होइन, एउटा गतिलो उदाहरण हिजो मात्र हामीले मन्दिर राईलाई जुन एउटा परेको अवस्थामा दाजुभाइ जुट्दा कसरी सहयोग हुँदो रहेछ भन्ने कुरा एउटा छर्लङ्गै देखिएको छ, साबित भएको छ। त्यो कारणले गर्दा हामी सधैँ यसरी जुट्न सकौँ, सधैँ यसरी उठ्न सकौँ र यस्तै हाम्रो जति पनि आइपर्ने कामहरूमा हामीले हाम्रो नर्सिङहरूलाई राखेर, जसरी हामीले आज यो कार्यको लागि हामीले उहाँबाट नर्सिङ ल्याइसकेको, हामीले उहाँ वैराङबाट नर्सिङ ल्यायौँ। त्यसै गरी अब हाम्रो काम सम्पन्न गर्नलाई फेरि हामीसँग हुनुहुन्छ हाम्रो चुला धामी अथवा हाम्रो चुला पुज्ने नर्सिङ हुनुहुन्छ। उहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेर यहाँसम्म ल्याएको छौँ। हजुरहरूलाई दुःख भयो है, हजुरहरूलाई समस्या पर्यो, विभिन्न समस्याको बावजुद पनि यहाँ आएर हामीलाई गरिदिनु भयो अथवा हाम्रो काम सम्पन्न गरिदिनु भयो। यसको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। र अब यसको लागि अलिकति हाम्रो यो संस्कार संस्कृति अनुसार अब हामीले यहाँ चाहिँ हामीले हजुरहरूलाई चाहिँ एउटा सायरमा यहाँदेखि शिर उभ्याउनुको लागि हामी यो कार्यक्रम अगाडि बढ्न गइरहेको छौँ। र अब यसमा चाहिँ हाम्रो के भन्नुपर्छ, कसो भन्नुपर्छ, त्यसको कुराहरू अहिलेको पुस्तामा त्यति धेरै हामीलाई जानकारी छैन। यसको लागि चाहिँ अब हाम्रो यहाँ पासुङ बाजेहरू हुनुहुन्छ, उहाँहरूले हजुरहरूलाई केही कुराहरू बिन्ती बिसाउनुहुन्छ। त्यसलाई सहर्ष स्वीकारेर फेरि पनि आउँदा दिनहरूमा यी समस्याहरूलाई, हाम्रा समस्याहरूलाई समाधान गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। अहिले पनि भनिसकेँ मैले, हामीबाट पनि कमी कमजोरी भयो होलान् कति, होइन, कति भयो होलान्, अहिले भनिसकेँ मैले। मान्छे हो, डिबेट हुन्छ, विवाद हुन्छ है, कमी कमजोरी हुन्छ। ती कमी कमजोरीहरूलाई सुधार्ने मौका दिनुहोला भन्दै म यहाँहरूबाट बिदा भएँ। हस्, लु अब तपाईँहरूले भन्नु।
अब खै के भन्ने, भनिहालेँ नाति, नातिले के भन्नु, के भन्नु नातिले भनिहाल्छ।
भन्नु जानेको कुरा भन्नुपर्छ त। यत्रोसम्म दाजुभाइ भएको बेला।
अब ल सम्पूर्ण मेरो दर दाजुभाइ, नाता नाला, ज्वाइँ चेला, छोरी चेली र मेरो आज हुन त मेरो मावलीहरू हुनुहुन्छ, तर मावलीहरू के भन्नु, अब नाताहरू भन्नु। आज हामीले हाम्रो यस नामछोर्पाको कार्य गर्नुको लागि भरतपुर जिल्लाबाट खोटाङ जिल्लामा हामीले दुःख दियौँ। दुःख दिए अनुसार आइ पनि दिनुभयो। आए पछाडि काम पनि हाम्रो कार्य पनि सफल गरेर जानुभयो, जानुहुँदैछ। तर कुनै हाम्रो गल्ती कमजोरी थियो र छ भनेदेखि त हजुरहरूलाई केही दुःख लागेको छ भनेदेखि त्यो दुःख यहीँ पोखेर जानु होला, यहीँ पोखेर जानु होला। यदि छैन भनेदेखि छैन भन्ने स्वीकार गर्नु होला। र अहिले पनि भनिहाल्नुभयो हाम्रो
तपाईँले भन्नुहुन्छ नि
दाजुहरूले, फेरि पनि आज मात्रै होइन, हामी भोलि पनि यस्तै कार्य पर्दा यस्तै हुँदा हामी फेरि पनि दुःख दिनु हामी आउनु सक्छौँ र हजुरहरूले फेरि पनि आउनु नै हुन्छ भन्ने हामीलाई पनि आशा लाग्छ, आशा छ। आशा लाग्छ भन्दैमा अब के भनेदेखि यो अहिले के भन्नु, बिदाबाजी भन्नु
होइन, बिदाबाजी होइन,
साइरेमा यो साइदाका बोटो ढाका दानेको भने यो अब
एक
यो एकमुष्टमा नसौँ पासौँ।
केन्छारी च्याउ, केरलामी च्याउ सबैलाई
अब फुलाइदिने काम चाहिँ अब नछुङदेखि सुरु
यहाँ
नछुङ यहाँ हुनुहुन्छ उहाँ है नानी बाबु यसो दुःख शास्ति के गर्नुहुन्छ
नरबहादुर काकाले गर्नु न, अध्यक्षले। अब
हजुरको यो सिरु भाउनी मात्रै हजुर
म भान्सा गर्छु, म भान्सा गर्नु सघाउने मान्छे हो फेरि। सदा आएर है, म एकछिन काकीहरूलाई सघाउँछु।
यो दाजु दाजु यो पनि उहाँहरूलाई सारिदिनु पऱ्यो त, यसो उहाँहरूले छुनु पऱ्यो त होइन। यो उहाँहरूको पासुङले अलिकति त्यहाँ यसो हात लगाइदिनु पऱ्यो हजुर, अलिकति।